यो परिस्थितिमा काठमाडौँको मेट्रोको चिन्ता अहिले बागमती प्रदेशले गर्न पर्ने विषय होइन।
हजुर।
हामीले बजेटको पक्षमा हामी सपोर्ट गर्ने भन्ने प्रतिपक्षको हुँदैन, त्यो कुरा स्पष्टै छ हैन। अब जो सत्ता पक्ष छ त्यसले डिफेन्स गर्ने हो। हाम्रो काम भनेको सत्ता पक्षमा खाडा लाउँछ अनि त्यसलाई पूर्ति गरिदिनु त होइन। हाम्रो त रिजर्भेसन छँदैछ, बजेटप्रति हाम्रा विभिन्न रिजर्भेसन छ, त्यो रहिरहेको छ।
हजुर।
त्यस कारण हामीले हुबहु एकदम ठिक छ भनेर त पास गर्दैनौँ। यो बेठिक छ कि भयो भने हामीले भनेको कुरा संशोधन गर।
प्रदेशको स्थापना कालदेखि नै केही शीर्षक समेटिएको यो कुलेखाने सुरुङ मार्गदेखि लिएर काठमाडौँ उपत्यकामा मेट्रो रेल, यस्तो खालको यो अध्ययनमा मात्रै सीमित योजनाहरू यो विषम परिस्थितिमा पनि समेटिनु चाहिँ एउटा प्रतिपक्षको हिसाबले कसरी, दलको हिसाबले कसरी हेरिरहनु भएको छ?
अहिले अब काठमाडौँ राजधानी हाम्रो प्रदेशको कार्यक्षेत्र भए पनि सङ्घको सरकारले त्यहाँबाट धेरै आफ्ना ध्यानलाई आफैतिर केन्द्रीकरण गरिरहेको छ, नम्बर एक।
हजुर।
अर्को कुरा चाहिँ अधिकारको क्षेत्रबाट पनि ट्राफिक व्यवस्थापन होस्, सुरक्षा व्यवस्था होस्, त्यहाँको यातायात होस्, ती सबै कुरामा मूलत हामीमाथि अधिकार उसले पूर्ण दिने गरी काम गरिरहेको छैन।
हजुर।
यो परिस्थितिमा काठमाडौँको मेट्रोको चिन्ता अहिले बागमती प्रदेशले गर्न पर्ने विषय होइन, नम्बर एक।
हजुर। हजुर।
नम्बर दुई कुरा तपाईँले सुरुङ मार्ग भन्नुभयो, अहिले काठमाडौँ निजगढ द्रुत मार्ग बनिराखेको छ।
हजुर।
यो बन्छ भन्ने नै अपेक्षा राख्नु पर्यो। त्यहाँ केन्द्र सरकारले छिटो काम गरोस् भन्ने पनि हाम्रो चाहिँ सदाशयता हुनु पर्यो। अब त्यो बने पछाडि हेटौँडा आइपुग्नलाई फेरि आधा घन्टाको दूरी हो, अनि आधा घन्टामा एउटा सुरुङबाट यहाँ आउँछ अनि अर्को सुरुङ फेरि यहाँ किन आयो।
हजुर।
त्यस कारण सुरुङ मार्ग हामीलाई हेटौँडा आउने चाहिँ फास्ट ट्र्याक नबन्ने भयो, डिस्ट्रोय हुने भयो भन्यो भने चाहिँ अर्को कल्पना गरे हुन्छ, नत्र काठमाडौँ हेटौँडा आउने चाहिँ हेटौँडै निस्केर जाने जुन ट्र्याक छ त्यो फास्ट ट्र्याक, त्यसले गर्दा यो अर्को परिकल्पना गर्नु भन्यो भने खासमा रिसर्चैमै छैन भन्ने एउटा चाहिँ रिसर्च भन्नेमा छैन भन्ने कुराको एउटा उदाहरण हो।
हजुर। हजुर।
त्यस कारण यो जरुरी छैन।
यो भनेपछि प्रदेश सरकारको स्टन्ट भनेर बुझ्नु पर्यो जनताले।
प्रदेश सरकारको स्टन्ट सायद त्यो अलिक कला पुगेन, त्यो स्टन्ट त अब कहिलेकाहीँ हुन्छ, तर चाहिँ कला पुगेन जस्तो लाग्छ मलाई त्यसमा अहिलेलाई।